आज संसारमा देश देश बीच भएको लडाईँ, Afghanistan, Taliban, America, North Korea, यसको मुख्य कारण के हो? आज संसारमा जाति जाति बीच भएको लडाईँ, यसको मुख्य कारण के हो? आज संसारमा व्यक्ति व्यक्ति बीच भएको लडाईँ महाभारत, यसको मुख्य कारण के हो? जतासुकै हिंसा, जतासुकै रक्तपात, यसको मुख्य कारण के हो? के हो यसको मुख्य कारण? धेरै छैन, यसको मुख्य कारण एउटा मात्रै छ। त्यो एउटै कारण हो, पुरुषाभिमान। म पुरुष हुँ। संस्कृतमा पुरुषको अर्थ हुन्छ भोक्ता, मालिक, स्वामी, राजा, शासक। जब कुनै जीवले पुरुषाभिमानमा परेर आफूले आफूलाई स्वामी सोच्दछ, मालिक सोच्दछ, ईश्वर सोच्दछ, सबैभन्दा शक्तिशाली सम्राट सोच्दछ, तब संसारमा यो समस्या देखा पर्दछ। र एउटा कुरा हामीहरूले बुझौँ कि यो संसारमा जति पनि जीवहरू छन्, यी सारा जीवहरूमा पुरुषाभिमान छ, पुरुषत्व छ। पुरुषत्व हो। यही पुरुषत्वको कारणले गर्दा संसारमा बसी खानु हुँदैन। अनादिकालदेखि, अहिले मात्र होइन, अनादिकालदेखि यो संसारमा बसी खानु छैन र यो चलिरहन्छ। र यो पुरुषाभिमानमा सारा जीवहरू जलिरहेका छन्। म पुरुष हुँ, म भोक्ता हुँ। स्त्रीहरू पनि पुरुषाभिमानमै छन्, पुरुषहरू पनि पुरुषाभिमानमै छन्, किरा फट्याङ्ग्राहरू पनि पुरुषाभिमानमै छन्, ठुला ठुला देशहरू सबै पुरुषाभिमानमा छन्, साना साना देशहरू पनि पुरुषाभिमानमै छन्। हामी हौँ संसारको सबैभन्दा ताकतवर, कसैले पनि हामीलाई सक्दैन, भोक्ता हामी हौँ, अरू सबै हाम्रा भोगका लागि हुन्, भोक्ता त म हुँ, अरू सबै मेरो भोगको लागि, मेरो खुसीको लागि, मेरो एन्टरटेनमेन्टको लागि। यो हो पुरुषाभिमान। प्रत्येक स्त्रीहरू पनि यही पुरुषाभिमानमा छन्, प्रत्येक पुरुषहरू पनि। भले स्त्रीहरूको शरीर स्त्री नै भए पनि त्यहाँभित्र पनि पुरुषाभिमान छ। पुरुषाभिमानको अर्थात् मेरो एन्टरटेनमेन्ट, मेरो खुसी, मेरो आनन्द, मेरो भोग, मेरो इन्द्रिय तृप्ति, मेरो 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 सबै कुरा मेरै लागि, मेरो लागि, मेरो लागि, म बाहेक अरू कसैको लागि होइन। यदि मलाई आनन्द आउँछ, यदि मलाई कसैले खुसी दिन्छ, यदि मेरो इन्द्रिय तृप्ति कसैले गरिदिन्छ, मलाई तृप्ति दिन्छ भनेदेखि म स्वीकार गर्छु, होइन भने म त्यसलाई लात हान्छु। यो सबैतिर व्याप्त छ पुरुषाभिमान। यही हो, यही हो। कोही मुक्त छ यो पुरुषाभिमानबाट? कोही मुक्त छैन। कोही व्यक्तिले व्यक्त गर्छन्, कसैले व्यक्त गर्दैनन्, तर सबैमा यो पुरुषाभिमान छ। अनि कहाँबाट शान्ति, कहाँबाट सुख हुन्छ? कहिल्यै सुख शान्ति आनन्द मिल्दैन। तर शास्त्रमा आचार्यहरूले, महापुरुषहरूले यो पुरुषाभिमानलाई जरैदेखि उखालेर फाल्ने एउटा शक्तिशाली उपाय दिनुभएको छ। र त्यो उपाय के हो थाहा छ? एउटै मात्र उपाय छ यो संसारमा यो पुरुषाभिमान संसारमा जलाउने, संसारमा अशान्ति पैदा गर्ने, संसारमा मार्ने मर्ने, अनेक किसिमका संसारमा यी चटकीहरू देखाउने, जात्रा देखाउने, यो पुरुषाभिमानलाई जरैदेखि उखेर फाल्ने एउटै मात्र उपाय छ। राधा रस सुधानिधि श्लोक सङ्ख्या 95 मा श्रीपाद गौर पार्षद प्रबोधानन्द सरस्वती ठाकुर महाराज प्रार्थना गर्नुहुन्छ। यज्जापसकृदेव गोकुलपतिराकर्ष तक्षणाद् यत्र प्रेमवतां समस्त पुरुषार्थेषु स्फुरेत्तुक्षता। सुनौ है ध्यान दिएर। यत्र प्रेमवतां समस्त पुरुषार्थेषु स्फुरेत्तुक्षता यन्नामङ्कित मन्त्र जापन परः प्रीत्य स्वयं माधव श्रीकृष्णोऽपि तद्भुतं स्फुरतु मे राधेति वर्णदोयम्। आह आह, गौर पार्षद श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज बताउनुहुन्छ, यो संसारमा जति पनि पुरुषार्थ छ, पुरुषाभिमान छ, यी सम्पूर्ण पुरुषार्थ संसारमाथि राज गर्नेछु, संसारको भोक्ता बन्नेछु, संसारको परमेश्वर बन्नेछु, मेरो खुसी मेरो खुसी, यो सम्पूर्ण पुरुषाभिमानलाई नष्ट गरिदिने एउटै मात्र उपाय हो, त्यो हो यत्र प्रेमवताम समस्त पुरुषार्थेषु स्फुरेत तुक्षता। अर्थात् राधा रानीमा जसको प्रबल भक्ति छ, प्रबल प्रेम छ, राधा नाम प्रति प्रबल अनुराग छ, हो त्यो व्यक्तिमा यो संसारका समस्त पुरुषार्थहरू तुच्छ हुनेछन्। अब यो संसारको कुनै पनि पुरुषाभिमान त्यो व्यक्तिको हृदयमा रहँदैन। किन? किनकि यो राधा नाम कति शक्तिशाली छ, ध्यान दिएर सुनौ। ये नाम अंकित मन्त्र जाप न परह प्रीत्या स्वयं माधव। किनकि यो राधा नाम समस्त पुरुषार्थ, समस्त पुरुषाभिमानलाई नष्ट गरिदिएर दिव्य स्त्रीपनको प्रादुर्भाव गराइदिने, अर्थात् मञ्जरी भावको प्रादुर्भाव गराइदिने, राधा दासीको भाव प्रादुर्भाव गराइदिने यो दिव्य राधा नाम, यो नाम स्वयं माधव पनि प्रत्येक दिन जप गर्नुहुन्छ र आनन्द विभोर हुनुहुनेछ। माधव पनि राधा नाम प्रत्येक दिन जपेर आनन्दले विभोर हुनुहुन्छ, रुनुहुन्छ, राधा नामको प्रेम रसमा डुब्नुहुन्छ। यति शक्तिशाली छ राधा नाम। केवल राधा नाम, केवल राधा भक्ति, केवल राधा प्रेम, त्यसले नै हाम्रो जीवनमा यो सम्पूर्ण जलन छ, यो सारा जलनलाई जरैदेखि उखालेर फालिदिन सक्दछ। अरू कुनै कुरामा त्यो सामर्थ्य छ जस्तो शास्त्रमा कहीँ कतै लेखिएको मलाई लाग्दैन। श्रीपाद प्रबोधानन्द सरस्वती ठाकुर महाराज अगाडि बताउनुहुन्छ, श्रीकृष्णोऽपि तदद्भुतम स्फुरतु मे राधेति वर्णद्वयम। स्वयं श्रीकृष्णको पनि प्राणभन्दा पनि प्यारो राधा नाम, राधा, यो दुई अक्षरको वर्ण सधैँभरि मेरो मुखमा गुन्जिरहोस्, जसले ब्रजेन्द्र नन्दनलाई पनि आकर्षित गर्दछ। यही हो उपाय, अरू कुनै उपाय छैन प्रिय भक्त भागवत, कुनै उपाय छैन। पुरुषाभिमान, पुरुषत्व नष्ट नभएसम्म संसारमा शान्ति हुँदैन। त्यसकारणले गर्दाखेरि रासमण्डलमा परम दिव्य परम आनन्द छ, निभृत निकुञ्जमा परम आनन्द छ। किन? किनकि त्यहाँ एक मात्र पुरुष माधव, अरू सब स्त्री सखी मञ्जरीहरू निवास गर्नुहुन्छ। सबभन्दा परम शान्ति, परम आनन्दको स्थान हाम्रो निवास त्यही हो वास्तवमा, जहाँ केवल एक मात्र पुरुष श्याम सुन्दर, अरू सब स्त्री। यो संसारमा त सबैजना सिंह, सबैजना पुरुष, को भन्दा को कम, ल आइज ल आइज, तँ मात्र पुरुष म पनि पुरुष, तँ मात्र हिरो म पनि हिरो, ल आइज। ए कहाँबाट शान्ति हुन्छ? हुन्छ? कहीँबाट शान्ति हुँदैन। कृष्ण पाद पद्म गन्ध जेही जन पाइया, ब्रह्मलोक आदि सुख तारे नहीं भया। चैतन्य चरितामृत। यदि कसैले राधा कृष्ण भगवानको चरणरज प्राप्त गरेको छ, चरणगन्ध प्राप्त गरेको छ भने ब्रह्मलोक जस्तो उच्च लोकको सुख पनि उसलाई तुच्छ लाग्दछ। स्वर्गलोकको कुरा त परिजाओस्, संसारको त परिजाओस्, यो संसार त नारकीय लाग्दछ, नारकीय। राधा माधवको चरण सेवा प्राप्त गरेको व्यक्तिलाई यो संसार त नरक तुल्य लाग्दछ। ब्रह्मलोकको सुख त उसलाई यति तुच्छ लाग्यो। धर्म अर्थ काम मुक्ति अपनी आइसे, तथापि ना चाहे ना लाए मोर दासे। स्वयं श्री कृष्ण बताउनुहुन्छ चैतन्य चरितामृतमा, राधा माधवका जो भक्तहरू हुनुहुन्छ, प्रेमी भक्तहरू, उहाँहरूको जीवनमा धर्म अर्थ काम मोक्ष यी पुरुषार्थहरू मानिन्छन्। यी पुरुषार्थहरू त्यत्तिकै आउँछन्, त्यत्तिकै धर्म हुन्छ उहाँहरूबाट, त्यत्तिकै अर्थ उहाँहरूको जीवनमा आउँछ, पैसा धनमाल, त्यत्तिकै काम उहाँहरूले आफ्नो जीवनमा आफ्नो जीवनको इच्छा पनि पूर्ति गरिरहनु भएको हुन्छ। मोक्ष त उहाँहरूको लागि उहाँहरूको घर घरमा दैलोमा हात जोडेर बस्नुहुन्छ, कैवल्य।
श्रीकृष्ण भगवान बताउनुहुन्छ, भक्तको जीवनमा यी कुरा स्वतः आउँदछन्, तर पनि भक्तले वास्तै गर्दैन, चाहँदै चाहँदैन, चाहँदै चाहँदैन यी चारै पुरुषार्थ। किन? किनकि भक्तको एउटै मात्र इच्छा हुन्छ, पञ्चम पुरुषार्थ प्रेम पुमार्थ महान। पञ्चम पुरुषार्थ अर्थात् पञ्चम पुरुषार्थ के हो? प्रेम प्रयोजन। हाम्रो जीवनको एकमात्र उद्देश्य हो प्रेम, राधा प्रेम, माधव प्रेम, बस युगल प्रेम, त्यही हो। त्यो बाहेक अर्को केही पनि होइन, अर्को केही होइन। यो पञ्चम पुरुषार्थ, यो पनि पुरुषार्थ नै हो, तर यो पुरुषार्थ अन्तिममा स्त्रीत्वमा गएर विलीन हुन्छ, अर्थात् यसले स्त्रीत्वलाई प्राप्त गर्दछ, राधा दासीको पद प्राप्त गराउँदछ। हो, यो पुरुषार्थको कामना भक्तले गर्नुहुन्छ, अरू कुनै पुरुषार्थको कामना गर्नुहुन्न। संसारमा पुरुष बनेर लडाइँ गर्नेहरू लडाइँ गरून्, गरिरहन् जन्म जन्मसम्म, हामीलाई मतलब छैन। संसारमा बमबाडी भइरहोस् जन्मौँ जन्मसम्म, सधैँभरि भइरहोस्, हामीहरूलाई पनि त्यसमा मतलब छैन। किनभने यी सबै पुरुष पुरुषको लडाइँ हो, गोरु गोरु बिचको लडाइँ हुन्छ नि, त्यस्तै हो। त जबसम्म यो पुरुषाभिमान, यो बडा यो हृदयभित्र यो गहिरिएर बसेको यो अभिमान नष्ट हुँदैन तबसम्म त कहाँ। त एउटै उपाय छ, अरू कुनै उपाय छैन, एउटै उपाय छ। त्यो उपाय के हो? यत्र प्रेमवताम, अर्थात् राधा रानीप्रति प्रबल प्रेम भक्ति जागेन, आफ्नो जीवनको सम्पूर्ण चेष्टा, सम्पूर्ण कार्य, सम्पूर्ण उद्देश्य केवल स्वामिनीज्यूको चरणमा अर्पित भएन, तन्मय उहाँको भक्तिमा भइएन भनेदेखि यो पुरुषाभिमान नष्ट हुन सक्दैन र शान्ति पाइएन। यति एउटा उपाय छ। आज संसारले राधा दास्यमको अनुशीलन नगरेको कारणले गर्दाखेरि यी अनेक किसिमका पुरुषाभिमानको यो प्रदर्शन हामीहरूले देखिरहेका छौँ। बस एकचोटि राधा रानीको चरणमा भक्ति पैदा हुने बित्तिकै अरे ब्रह्माजीको पद पनि तुच्छ लाग्दछ, संसारको यो प्रेसिडेन्टको पद, यो मन्त्रीको पद, ए यो के हो, यो त छ्या। जबकि ब्रह्माजीको पद धरी उसलाई तुच्छ लाग्दछ, उसलाई थुक्न मन लाग्छ, थुक्न मन लाग्छ। थोरै मात्र पनि राधारानीको चरण धुलीको एक कण, एउटा एटम जति पनि प्रेम हामीलाई प्राप्त भयो भनेदेखि हेर्नुहोस्, सन्त महापुरुषहरू बताउनुहुन्छ, ब्रजका सन्त महापुरुषहरू, कि यो संसार, यो पुरा ब्रह्माण्ड बेकार लाग्दछ, एकदम बेकार लाग्दछ, मलाई यसको कुनै आवश्यकता नै छैन, कामै छैन, मलाई केही मतलबै हुँदैन के यसमा, केवल एक कण मात्रै हो, त्यति प्राप्त गर्ने कोसिस गरौँ, राधा कृपा जीवनमा प्राप्त गर्ने कोसिस गरौँ। बस त्यसैले सम्पूर्ण पुरुषार्थलाई, संसारी पुरुषार्थलाई नष्ट गरिदिन्छ। यो हो राधा दास्यमको सौन्दर्य, यो हो राधा रानीको सेवाको अद्भुतता। कसैलाई थाहा नै छैन यो कुरा। कृष्ण दास्यको कुरा थाहा छ, राम दास्यको कुरा थाहा छ, नारायण दास्यको कुरा थाहा छ, तर राधा दास्यको कुरा थाहा छैन। बडा दुःखको कुरा हो। के छ राधा दास्यमा? सोच्न नसकिने कुरा छ, अवर्णनीय कुरा छ, शब्दमा व्यक्त नगरिने कुरा छ। कसैको सामर्थ्य र ताकत छैन कि राधा रानीको हुँदाखेरि कति के पाइन्छ भनेर त्यो कसैले त्यो ताकत नै छैन कि त्यसको वर्णन गर्न सक्ने। राधा रानीको चरणनिष्ठ भक्तहरूको लागि राधा रानीको नामविहीन कृष्ण नाम पनि तुच्छ लाग्दछ भनेर रसाचार्यहरू बताउनुहुन्छ। श्री विलाप कुसुमाञ्जली रघुनाथ दास गोस्वामीको कृति हो, प्रार्थना हो। हाम्रा गौड रसिक आचार्य रघुनाथ दास गोस्वामी रुँदै प्रार्थना गर्नुहुन्छ, तञ्चेप कृपाम मही विधास्यसि किम ने प्राणैर्वर्जने च वरोरु वकारिणापि। कति सुन्दर प्रार्थना। हे वरोरु राधे, यदि हजुरले ममाथि कृपा गर्नु भएन भने म जुन ब्रजधाममा बास गरिरहेको छु यसको के औचित्य, यसको के फाइदा, र मलाई स्वयं श्याम सुन्दरको के आवश्यकता? ल हेर्नुहोस्, हे राधे, हे राधारानी, यदि हजुरले ममाथि कृपा वर्षाउनु भएन, म हजुरको भएन भने म श्याम सुन्दरको भएर के फाइदा? किन हुनु पर्यो म श्याम सुन्दरको? म ब्रजमा भएर के फाइदा? मैले के पाएँ? केही पनि पाइनँ। रघुनाथ दास गोस्वामीको प्रार्थना, विलाप कुसुमाञ्जली। रा शब्दम कुर्वस्तस्त्रो ददामि भक्तिमुत्तमम धा शब्दम कुर्वतः पश्चात यामि श्रवण लोभता। स्वयं माधव भगवान भन्नुहुन्छ, जसको मुखबाट रा शब्दको उच्चारण हुन्छ म त्यसै समय उसलाई आफ्नो उत्तम भक्ति प्रदान गर्दछु र रा शब्दपछि धा शब्द उच्चारण हुने बित्तिकै म मेरी प्रियतमा राधारानीको नाम कसले लिइरहेको छ भनेर उसको पछि पछि हिँड्छु। ब्रह्मवैवर्त पुराणमा स्वयं माधव भगवान बताउनुहुन्छ। माधव भगवानलाई वशमा पार्ने, माधव भगवानको भक्ति गर्नको लागि छुट्टै प्रयास गरिरहनु पर्दैन। राधारानीको चरणको आश्रय लिएर राधारानीको भक्ति गरेदेखि राधारानीको नाम, राधारानीको प्रेम, राधा दास्यमको अभ्यास गर्ने बित्तिकै माधव दास्यम त त्यत्तिकै प्राप्त हुन्छ। एक ब्रजरसिक सन्तले अस्ति बताउँदै हुनुहुन्थ्यो, बडा मिठो कुरा बताउनु भयो। जब हामी सब्जी किन्न बजारमा जान्छौँ त हामीले आलु किन्छौँ, गोलबेडा किन्छौँ, फर्सी किन्छौँ, अनेक सब्जीहरू किन्छौँ। त धेरै कुरा किनिसकेपछि लास्टमा हामीहरूले त्यो सब्जी पसलेलाई भन्छौँ, पसले दाइ मैले यत्तिका कुरा किनेँ तपाईँसँग, अब अलिकति थोरै धनियाँ अनि यसो दुई चारवटा खोर्सानी हालिदिनुहोस् न ल भन्यो भनेदेखि त्यो पसलेले हालिदिन्छ, हो कि होइन? ए उसले यति धेरै त किनिसक्यो, अब धनियाँ भनेर उसले 5 रुपियाँको मुठो धनियाँ र थोरै खोर्सानी हालिदिन्छ, हालिदिन्छ नि होइन? हो, त्यही हो। यदि राधारानीलाई पाइयो, राधारानीको दास्य पाइयो भनेदेखि अब श्रीकृष्णलाई पाउनु भनेको त त्यस्तै धनियाँ खोर्सानी पाए जस्तै हो। यो ब्रजरसिक सन्तले बताउनु भएको हिजो छोडी अस्ति खुद मैले उहाँको मुखारविन्दबाट सुनेको। अरे ब्रजमा सुन्न पाइन्छ हौ यस्तो कुरो, अन्त कहीँ पाइँदैन यस्तो सुन्न। ब्रज ब्रज हो, ब्रज ब्रज हो। सबैजना राधारानीमा फिदा हुनुहुन्छ, दिवाना हुनुहुन्छ। बाहिर दुनियाँको केही मतलबै छैन। आफ्नो इन्द्रियहरूमा के के भइरहेछ, शरीरमा के के जलन भइरहेछ, केही मतलबै छैन। यस्तो गर्मी छ ब्रजमा, सामान्यतया गर्मी नै हुन्छ धेरै, तर पनि भक्तहरू रसिकहरू नाङ्गे खुट्टा हिँडिरहनुहुन्छ। भन्न खोजेको त्यो शरीर बाहिरको कुनै आभास नै छैन। तन्मय राधा प्रेममा तन्मय सब ब्रजवासी। यो हो राधा भक्तिको विशिष्टता। अरे संसार भुलाइयो, जब यो संसार भुल्यो त्यसपछि मात्रै आनन्द आउँछ कि। संसारलाई स्मरण गरुन्जेलसम्म त आनन्द आउँदैन। सोचेको त्यो सुख आनन्द हामीले प्राप्त गर्न सक्दैनौँ। पुरुषाभिमानले कहिले पनि हामीहरूलाई सुख शान्ति दिँदैन। राधा दास्यम नै यो संसारको एक मात्रै मुक्ति हो, अरू केही होइन। राधे राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।